भूत शौनकादि ऋषि प्रणाली बनिकन सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा सत्सङ्गात्मक कथाबाट प्रश्न सम्बोधन गर्दै हुनुहुन्छ। बाँकी अंशको लागिमा तपाईहरू के सुन्ने इच्छा गरी बक्सनुहुन्छ भनिकन सोधनी गर्नेवालाका उपरमा भगवान नारायण वासुदेवको महिमाको बारेमा बारम्बार सोधनी गर्दै जानुभयो। जन्म र मृत्युको बीचमा हामीले गर्नुपर्ने कर्म कस्ता साधना गर्नु, ज्यादा धनको पछि पनि नलाग्नु, यसले धेरै दुःख दिन्छ। हामीले इन्द्रियलाई जब जित्दै जानुपर्दछ, आसनलाई जित्दै जानुपर्दछ, श्वासलाई जित्दै गएर स्थूल रूपमा रहेको भगवान परमात्मामा हामी जागृत हुनुपर्दछ। जबसम्म हाम्रो मनलाई, मस्तिष्क, बुद्धि, चित्तलाई लिएर भगवान परमात्मा स्थूल रूपमा रहेको परमात्मामा हामी उजागर अर्थात् सम्बन्ध जोड्न सक्दैनौँ, त्यो बेलासम्ममा हामी यो मानव जीवनबाट मुक्तिको कति सार्थकता हुँदैन। यो महिमाको बारेमा बताउन लाग्नुभयो। अब यसदेखि पछाडिबाट भगवत तत्त्वलाई चिन्तन गर्दै जाँदा भागवतजीको द्वितीय स्कन्धमै बताइएको छ, धेरै लोभ धेरै आशा पनि नगर्नु रे के। जीवनको अन्त्यमा हाम्रो साथमा केही जाँदैन, जुन कुरा जाने कुरा हो त्यसलाई बार बार हरेक पुराणहरूले शास्त्रहरूले सत्सङ्गमा बताइरहेका छन्, गुरुदेवहरूले भनिरहनु भएको छ, तर त्यो कुरालाई हामीले मनन गर्नु सक्नु पर्यो। सत्याम सितौ किम कसिपो प्रयासैर बाहु स्वसिद्धे ह्यपुबर्हणै किम सत्याञ्जलौ किम पुरुधान्न पात्रा दिग्वकलादौ शशिकिम दुकुलै। हेर्नुहोस् त, मानव समुदायलाई एउटा प्रश्न गरिएको छ। हजुर, हामीलाई एउटा प्रश्न गरिएको छ, सत्याम छितौ किम कसिपो प्रयासैर। यदि हामीले दिउँसोको समयमा सूर्योदय पश्चात सूर्यास्तसम्ममा हामीले कर्म गरेर आफूले गर्नुपर्ने दैनिक क्रियाकलापहरू राम्रोसँग साधना गरेका छौँ, कर्म गरेका छौँ भने, कुनै खराब काम गरेका छैनौँ, सबै राम्रो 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 काम गर्दै गएका छौँ, सकारात्मक कर्मको प्रभाव त्यो ऊर्जा हाम्रो शरीरमा आएको छ भने रात्रि गएर बिस्तारामा सुत्ने बेलामा कसिपो प्रयासैर वाहु स्वसिद्धे ह्यपुबर्हणै किम, यानि कि जब सुत्ने बेलामा यो हत्केलालाई सिरानी लिएर, हत्केलालाई तकिया बनाएर, सामान्य बिस्तारामा यदि सिरानी तकिया भएन भने पनि यो हत्केलालाई तकिया बनाएर सिरानी बनाएर हामी सुते पनि निन्द्रा लाग्छ रे, निन्द्रा पुग्छ रे। यदि दिउँसभरिको समयमा हामीले राम्रो कर्म गरेका छैनौँ, साधना राम्रो छैन, अनैतिक कर्म गरेका छौँ, चोरी चारी पैठारी भ्रष्ट अनैतिक कर्मबाट हामी चाहिँ चिन्तित भएर रुग्ण मानसिकता लिएर बिस्तारामा गयौँ भने 1 लाखको तकिया वा 2 लाखको बिस्तारामा पलङमा गए पनि हामीलाई निद्रा लाग्दैन। त्यसैले निदाउने कुरा कर्मसँग जोडिएको छ, बाँच्ने कुरा कर्मसँग जोडिएको छ। निदाउनुको अर्थ हुन्छ हामी चाहिँ चिर निन्द्रामा लाग्नु, अर्थात् समाधितर्फको बाटोमा अगाडि जानु। जीवनमा निन्द्रा लाग्नुको अर्थ हो कि बिहानबाट सन्ध्याकालमा सुत्ने बेलामा निन्द्रा लाग्ने मात्रै कुरा होइन, हाम्रो जीवनको उत्तरार्धमा निन्द्रा लाग्नुपर्छ। जीवनको उत्तरार्धमा निन्द्रा लाग्नुपर्छ। त्यो जीवनको उत्तरार्ध एक दिनमै हामीले व्याख्या गर्न सक्छौँ। बिहानको समयमा हामी बालक बनेर जन्मन्छौँ। प्रत्येक दिन यो संसारमा सबै कुरा नयाँ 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 बन्दै जान्छ। हेर्नुहोस्, प्रत्येक दिनमा सबै कुरा नयाँ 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 बनेर जान्छ, एउटा कुरा मात्रै पुरानो हुन्छ। प्रत्येक दिनमा सूर्य नयाँ बनेर आउनुहुन्छ, प्रत्येक दिनमा गण्डकी नयाँ बनेर बग्नुहुन्छ, प्रत्येक दिनमा यी सम्पूर्ण रुखका पातहरू नयाँ नयाँ बन्छन्। तपाईँ हामी पनि प्रत्येक दिनमा नयाँ बनिन्छ। कसरी नयाँ बनिन्छ? हामी त पुरानै हौँ भन्नु होला। बिहानमा जब उठ्ने, बिस्ताराबाट उठ्ने बित्तिकै हामी बाल्य अवस्थामा हुन्छौँ। बिस्ताराबाट उठेर हामी शौचादि कर्म सकेर नुहाइधुवाइ गरेपछि भर्खर भर्खर खेल्न लागेको बच्चा जस्तो हामी हुन्छौँ। यता दायाँ बायाँ, यता दायाँ बायाँ हामी खेल ठट्टा गर्छौँ। अनि गएर जब 10 बज्न लाग्छ, हामी अफिस जाने बेला हुन्छ, त्यतिखेर हामी युवामा परिणत हुन्छौँ, युवा अवस्थामा परिणत हुन्छौँ। 4 बजेसम्म काम गर्दछौँ, युवा वयस्क अवस्थामा कसिएर काम धन्दा गरे जस्तै हुन्छौँ। 4 बजे अथवा 5 बजे हाम्रो ड्युटी जब सकिन्छ, ड्युटी सकिएर हामी घरमा फर्कने बेलामा वृद्ध भएर फर्कन्छौँ। थकाइ लागेको हुन्छ, उस गर्दै हामीले ठुलो सास फेर्दै सुस्केर फेर्दै वृद्ध भएर फर्कन्छौँ। अनि गएर अलिकति खाना मात्रै पाए त बिस्तारामा जान्थे हुन्छ, अब छोराले बुहारीले वा उत्तराधिकारीले खाना दिए त म पल्टिन्थेँ भने जस्तो हुन्छ कि हुँदैन वृद्ध अवस्थामा? हामी वृद्ध बन्यौँ। अनि गएर खाना पनि खाइयो, खाना खाएर बिस्तारामा गएर सुत्ने बेलामा हामी वृद्ध बन्यौँ, अब रोगी बन्यौँ, चल्न चलबलाउन नसक्नेवाला बनेका छौँ, यतापट्टि फर्किएको। अनि गएर मस्त निन्द्रामा पर्यौँ कि हाम्रो जीवन सकिन्छ, फेरि अर्का दिन नयाँ बनेर आउने हो।
हेर्नुहोस्, प्रत्येक दिनमा हामी नयाँ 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 बनेर आउँछौँ। त्यो नयाँ नयाँ बनेर आउनका निमित्तमा हाम्रो मानव जीवनले गर्नुपर्ने कर्महरू कस्ता छन्, ती असल कर्म गर्यौँ भने हामीलाई निन्द्रा लाग्छ, खराब कर्म गर्यौँ भने हामीलाई निन्द्रा लाग्दैन। यो हजुरहरू सबैले जानेकै कुरा हो, त्यसलाई अलिकति बुझ्नका निमित्तमा कठिनाई भएको मात्रै हो, हैन? एक दिन हजुरले राम्रो काम गर्ने दिनमा, मन्दिरमा गएको दिनमा, 200-400 मन्दिरमा अर्पण गरेको दिनमा, गरिबहरूका निमित्तमा केही भोजन व्यवस्था गराएको निमित्तमा, अपाङ्ग असहायलाई दान दिएको निमित्तमा, गौशालामा गएर गाईका निमित्तमा नुन भेली अथवा गुण केही हजुरले खुवाएको दिनमा, वा साधु सन्त महन्तहरूका वाणी सुनेको दिनमा घरमा गयो भने मस्तसँग निन्द्रा लाग्छ। हजुरले सामान्य धेरै कुरा त छोडिदिनुहोस्, बाटोमा हिँड्दाखेरि किरा फट्याङ्ग्रा कुनै एउटा भेगुता वा कुनै कुरालाई हजुरले कुचेर मार्नुभयो भने पनि बिस्तारामा जाने बेलामा याद आउँछ, आज किन मैले त्यसलाई मारेँ होला। हजुरलाई निन्द्रा आउँदैन। खराब कर्म गर्नुभयो, चोरी चारी पैठारी गर्नुभयो, निन्द्रा आउँदैन। त्यसैले असल कर्म गर्नुपर्दछ। सत्याञ्जलौ किम पुरुधान्न पात्रा। साँच्चै तिर्खा लागेको हामीलाई भने, साँच्चै हामीलाई प्यास लागेको हो भने, अहिले कतिलाई प्यास लागेको छ अथवा कुनै दिनमा प्यास लाग्यो भने, कुनै क्षणमा प्यास लाग्यो भने, साँच्चै प्यास लागेको हो भने हामीले अञ्जलीमा जल, धाराको जल अञ्जलीमा थापेर पिए पनि प्यास मट्छ। गंगाजीमा बगेको जल अञ्जलीमा लिएर पान गरे पनि प्यास मेटिन्छ। धारा कुवा पोखरीको जल अञ्जलीमा लिएर पान गरे पनि प्यास मेटिन्छ। तर यदि साँच्चै हामीलाई तिर्खा लागेको होइन र तिर्खा लागेको नाटक गरेको भने सुनको गिलासमा लगेर पानी दिए पनि अलिकति दुई सुरुप पिउँछ, त्यसपछि भो भनेर फ्याँक्छ। सुना चाँदी हिरा र मोतीको गिलास ठुलो कुरा होइन, हामीलाई वास्तवमा त्यो जल पर्याप्त भएको छ र यदि तिर्खा लागेको छ कि छैन भन्ने कुरा ठुलो कुरा हो। कर्मसँग जोडिएको कुरा छ। त्यसैले धन सम्पत्ति दौलत मात्रै सबै कुरा होइन। प्रवचन गर्दै जाने, फेरि दानको महिमा पनि जोड्दै जाने, दान देऊ पनि भन्ने कस्तो कुरा हो भन्ने पर्ला। सम्पत्ति सबै कुरा होइन, सम्पत्ति केही चिज हो, सम्पत्ति पनि केही चिज हो, महत्त्वपूर्ण कुरा हो, तर सबै चिज सम्पत्ति होइन। सबै वस्तु सम्पत्तिबाट प्राप्ति गर्न सकिँदैन, सबै पदार्थ सम्पत्तिबाट प्राप्ति गर्न सकिँदैन। सम्पत्ति अत्यन्त मूल्यवान कुरा हो, तर सम्पूर्ण कुरा सम्पत्ति होइन। सत्याञ्जलो किम प्रधान पात्रा दिग्वत कलादो शशिकिम दुकुलै। अनि यदि सूर्य नारायणले हामीलाई तेज प्रदान गरिरहनु भएको छ, चन्द्रमाले शीतलता दिनुभएको छ, त्यो सूर्य नारायणको तेज हामीले प्राप्ति गर्दा गर्दै त्योभन्दा अरू महँगो तेज हामीलाई प्राप्ति गर्ने उत्सुकता हामीमा बढ्यो। त्यसैले त हामी चिन्तित भएका छौँ, हामी अशान्तिपूर्ण वातावरणमा अगाडि बढेका छौँ। चन्द्रमाले दिएको शीतलतालाई हामीले बुझ्न सकेनौँ, त्योभन्दा अरू शीतलता हामीले खोजिरहेका छौँ र हामी दुखी छौँ। अहिले यहाँनिर पङ्खा चलिरहेछ नि, होइन? यो पङ्खा चलिरहेछ, एकछिन लाइन जाने भने बर्बाद हुन्छ, गर्मी भयो, आत्तिन्छौँ हामी, त्यो पीडा हुन्छ। किन? हामीले चन्द्रमाले दिएको शीतलतालाई बुझ्न सकेनौँ, सूर्यले दिएको तेजलाई हामीले प्रकाशलाई बुझ्न सकेनौँ, हामीले कर्मलाई बुझ्न सकेनौँ। हे मानव, यति कुरा तिमीले ती पशु चौपाए अथवा बोट वृक्षबाट यति कुरा त बुझ न भनेर फेरि अर्को श्लोकमा भन्नुहुन्छ, चिराणी किम पथिन सन्ति दिशन्ति भिक्षाम नैवाङ कृपा परभृतो सरितो पशुसन् रुद्धा गुहा किमजितो पतिनो पशन्वान कस्मात् भजन्ति कवयो धन दुर्मदान धान। हे मानव, तिमी धनको पछि किन भाग्यौ? हजुर, हामी धनको पछि भागिरहेका छौँ कि है? हजुर, हामी धनको पछि भागिरहेका छौँ। चिराणी किम पथिन सन्ति दिशन्ति भिक्षाम। तिमी बाटोमा हिँड्दै गर्दा, तिमी कुनै क्षेत्रमा हिँड्दै गर्दा, तिम्रो चाहिँ जब साधनामा अगाडि बढ्दै गर्दा ती वृक्षहरूले फल दिन छोडे कि, फुल दिन छोडे कि, बास्ना दिन छोडे कि, तिनीहरूले तिमीहरूलाई खाने चिजवस्तु दिन छोडे कि? हेर त, ती कतिखेर तिमीहरू मनुष्यहरू आउँछन् र उनीहरूलाई हामीले प्रसाद दिउँला भनेर अर्थात् झोली भरिदिउँला भनेर भिक्षा दिनका लागि वृक्षहरू तैनात भएर बसेका छन्। ती वृक्षबाट हामीले ज्ञान लिने कि नलिने? जय बोलो सियावर रामचन्द्र भगवानको। ती वृक्षबाट हामीले ज्ञान लिने कि नलिने? हेर्नुहोस् त, ती वृक्षलाई कसले ज्ञान दिएको?
ती वृक्षलाई कसैले मन्त्र सुनाएको होइन, ती वृक्षलाई कसैले ज्ञान दिएको होइन, ती वृक्षहरू सदा सर्वदा भिक्षा दिनका निमित्तमा परोपकारका मार्गमा लागेर बसिरहेका छन्। कसैले हे मानव आऊ न, तिमीले यो फुल टिपेर ल्याएर प्रभुमा अर्पण गर, हे मानव तिमी आऊ न, यो फुल टिपेर गलामा लगाएर तिमीले आनन्दको महसुस गर, हे मानव तिमी आऊ जब यो फललाई टिपेर परमात्मामा अर्पण गर, हे मानव तिमी आऊ यही फललाई लिएर गएर बेचेर तिमीले जीविको चलाऊ। सारा कर्म उनीहरूले दिन पाए हुन्थ्यो, दिन पाए हुन्थ्यो, दिन पाए हुन्थ्यो भनेर बोट बिरुवाहरू सबै बसेका छन्। तर तिनीहरूले त्यो चाहिँ फुल, राम्रो फुल दिनेवाला रुखले माला उनेर कहिले लगाएको छैन। राम्रा मिठा मिठा स्वादिष्ट फल दिनेवाला वृक्षले कहिले फल खाएका छैनन्। त्यो सबै हामीलाई प्रदान गरेका छन्। हे मानव, के ती वृक्षहरूले रुख जब चाहिँ रुखहरूले फल दिन छोडे, भिक्षा दिन छोडे भनेर यहाँ प्रश्न गरिएको छ। चिराणी किम पथिन सन्ति दिशन्ति भिक्षाम नैवाङ्कृपा परभितो सरितोपशुसन। हेर्नुहोस्, त्यो सूर्यको तेज र चन्द्रमाले दिने शीतलता दिन छोड्नुभयो कि? ती नदीहरूले जब बगेर दिइरहेको जल नदीमा आउन छोड्यो कि? खोला नाला नदी कुवा पोखरीहरूमा जल आउन छोड्यो कि? बाबु तिमी धेरै महत्वाकांक्षी किन बन्यौ? तिम्रा ऋषि मुनि महर्षिहरू रुद्धा गुहा अर्थात् डरलाग्दा गुफामा बसेर, डरलाग्दा गुफामा बसेर ती तिम्रा जब चाहिँ माता पिता हजुरबा हजुरआमा हाम्रा वंशजहरू हाम्रा पितृहरू ती सबै गुफामा बसेर ऋषिमुनि महर्षिहरूले ध्यानको साधना गरेका हुन्, ज्ञानको साधना गरेका हुन्। त्यही ध्यानबाट त्यही ज्ञानबाट सारा बद्ध गरेका पुराणहरू, बद्ध गरेका दर्शनहरू, बद्ध गरेका उपनिषदहरू, बद्ध गरेका वेदादि ज्ञानहरू अहिले हामीले दुई चार श्लोक जान्यौँ भने के का नै ठुलै कुरा जानियो भन्ने लाग्छ। हजुर हामीलाई त्यस्तो छ नि त महसुस, होइन? मैले त यति कुरा जानेको छु भन्ने लाग्छ आफूलाई। हामीले जान्नुपर्ने कुरा 100%मा 0 पोइन्टमा हामी छौँ। 1, 2, 4% को कुरा त छोडिदिनुहोस्, जान्नुपर्ने कुरा 100% मध्ये 0 पोइन्टमा हामीले अलिकति जानेका छौँ। त्यो 0 पोइन्ट जान्दा त आफूलाई क्या बात मैले जानेको म ठुलो भन्ने हामीलाई लागेको होला। किनकि ती चाहिँ गुफामा बसेर सिद्ध स्थलमा बसेर रुखका बोक्राहरू लगाएर जंगलका गिठा भेकुरहरू खाएर तयारी गरेका शास्त्र दर्शन यी ज्ञानका कुराहरूलाई अहिले हामीले बुझ्न सकिएको छैन। किन यो त्यस्तो हुँदाहुँदै जब ती चाहिँ दशौं तला घरको महलको तिमीले किन कल्पना गर्छौ? धन दूरमा दान धान हेर मानव, हिजो गुफामा बसेर रुखका बोक्रा लगाएर सामान्य खसरा कपडा लगाएर पनि जीविको उपार्जन भएको थियो र ज्ञान राम्रैसँग प्राप्ति भएको थियो भने अहिले दशौं तलाको महलमा बस्ने रहर तिमीलाई किन? धनको पछाडि नलाग। यदि धनको पछाडि लाग्ने भने जीवनमा एक दिन धोका हुन्छ। जीवनको अन्त्यमा ज्ञानको पछाडि लाग्यो भने त्यसले धोका दिँदैन। ज्ञानको पछाडि भाग्ने हो, धनको पछाडि भाग्ने होइन। ज्ञान सपृष्ठत धावनीयम, धन सपृष्ठत नधावनीयम। धनको पछि लाग्यो भने जीवनमा धोका, ज्ञानको पछि लाग्यो भने जीवनमा वैकुण्ठको गति प्राप्ति हुन्छ राजा। त्यसैले धन सम्पत्ति धन सम्पत्ति भनेर ग्रहण गर्ने कुरा होइन। भगवान परमात्मा जीविको चलाउनका निमित्तमा मात्र आशा गर्नु। जति धेरै आशा गर्यो त्यति ठुलो जब हामीलाई नोक्सानी हुन्छ। आशा भनेको धेरै दुखी कुरा हो। निराशा नैराश्यताबाट जीवनमा मोक्षको गतिमा जान सकिन्छ बाबु। धन सम्पत्तिको जब लक्ष्मीको महिमाको बारेमा बताउँदै जानुभयो, मेरो मेरो भन्छन् सबै, मेरो केही होइन।
मेरो मेरो भन्छन् सबै, मेरो केही हैन।
हरे नाङ्गै आउनु नाङ्गै जानु लानु केही छैन। अथवा गीतमा केमा हो त्यहाँ जाने, त्यो ठाउँमा गएर मैले परमात्मा प्रभुलाई प्राप्ति गर्ने मार्गमा मेरा सारा इन्द्रियहरू तल्लीन रहनेछन्, निदाउने छैनन्, म निदाउन दिने छैन भन्नु नै जागृत हो के, जागिरहनु। हामीले त्यो जागृत भनेको अनिदो बस्ने मात्रै कुरा लियौँ। हामी जाग्नु पर्यो, त्यो रातिमा मात्रै होइन, दिनमा पनि जाग्न पर्यो। अहिले पनि हामी जागेका छैनौँ। अहिले पनि हजुर हामीले आँखा हेरेका छौँ नि, होइन? आँखा हेरेका छौँ, फोन हेरेका छौँ, भजनमा नाचेका छौँ, कथा सुनेका छौँ, अहिले पनि हामी जागेका छैनौँ। जागृतको अर्थ हो जबसम्म हामी जाग्न सक्दैनौँ तबसम्म परिवर्तन सम्भव छैन। हामीले परिवर्तन गर्न खोजिरहेका छौँ, हामीले आफूलाई परिवर्तन गर्न खोजिरहेका छौँ, हामीले विचार परिवर्तन गर्न खोजिरहेका छौँ, हामीले सम्पूर्ण क्षेत्र परिवर्तन गर्न खोजेका छौँ। परिवार, क्षेत्र, आफ्नो जिल्ला हुँदै राष्ट्र, यो धर्ममा हामीले बडो आनन्दसँग एउटा धार्मिक सहिष्णुता कायम गर्न खोजिरहेका छौँ, तर जागेका छैनौँ। जबसम्म हामी जागृत हुँदैनौँ त्यो बेलासम्म हामी चाहिँ यो दिउँसोमा उठेर खाना खाएर हिँडेर नाचेर मात्रै यसलाई हामी जागेको भन्ने हुँदैन। हामी जाग्नुपर्छ। त्यो जाग्नका निमित्तमा केमा जाग्ने हो त? कल झगडामा, झै झगडामा, बिना कामको प्रतिस्पर्धामा, धन सम्पत्तिको प्रतिस्पर्धामा होइन। हामी विचारमा जाग्नुपर्छ। हामीले त्यो तत्त्वलाई बोध गर्नुपर्छ क्या। कथा त धेरै सुन्नुभयो नि हजुरहरूले, है? कति कथा सुन्नुभयो होला? एक ठाउँमा म गरुड पुराण वाचन गर्न गएको थिएँ आमा बुवा। गरुड पुराण वाचन गर्न गएको एकजना आमा, 81 वर्षको आमाले नजिकै बस्नु भएको थियो। मैले पुराणको वाचन गर्न थाल्ने, आमा खुसु खुसु बोलिरहने। ए आमा, किन यो गरुड पुराण मैले भन्दैछु, हजुर नबोल्नुहोस् न भनेको आमालाई रिस उठेछ। म 16 वर्षमा विवाह भएर आएको यहाँ यो गाउँमा, पण्डित बाबु अहिलेसम्म त मैले लगभग 1000 जना मरेर गए, तिनीहरूको गरुडे सुन्यो होला, सुनेर मात्रै क्यार्ने हो भन्नुभयो आमा। बडा अचम्म लाग्यो मलाई, ए आमा कडा हुनुहुँदैछ भने। पहिले मैले कथा त सकेँ, पछि त्यो हजुरआमा मेरो लागि अत्यन्त गुरु बन्नुभयो के। 1000 जना जति जस्तै गाउँका व्यक्तिहरू, नगरका व्यक्तिहरू जो पनि मृतक भएर गएका छन्, गरुड पुराण सुन्न आमा जानुभएको छ। 16 वर्षमा विवाह भएर आएको, 81 वर्ष हुनुभयो, यो बेलासम्म गरुड पुराण त श्रवण गर्दै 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 जानुभयो, तर पनि हजुरआमालाई पुराण श्रवण गरेको समयमा बोल्न चल्न हुँदैन भन्ने ज्ञान अहिलेसम्म आएन, त्यत्रो 70 वर्ष पार गर्दा पनि, है। भनेपछि हामी पनि त्यस्तै बन्यौँ के, सुन्न कति सुन्यौँ कति सुन्यौँ, तर त्यसलाई बोध गर्ने जबसम्म हामीमा क्षमता वृद्धि हुँदैन त्यो बेलासम्म हामीलाई गाह्रो भइरहन्छ कि। अब त्यो बोध गर्ने के हो त? पठन्ती वेदशास्त्राणी, पढ्ने पनि धेरै छौँ हामी, पढ्नेको पनि अहिले खाँचो छैन। अघिभन्दा अहिले धेरै चाहिँ यसो हेऱ्यो भने गुरुकुलहरूको जब विकास भइरहेको छ, गुरुकुलमा पढ्नेहरूको पनि अहिले धेरै भएको छ। अघि बरु एउटा गाउँमा एउटा दुईटा गुरुहरू भन्दा हुनुहुन्थेन, अहिले त अब कथाकार कति हुनुहुन्छ भनेर सोध्ने हो भने अघि अघि फलानु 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 भन्ने मात्रै थियो। अब अहिले कथाकार गल्ली पछि कथाकार, घरै पछिमा कलाकार, हैन? खाँचो छैन, नजान्ने दुनियाँमा कोही छैन। तर दुर्लभो भावबोधक, दुर्लभ त त्यही कुराको छ जोसँग वास्तवमा असली चिज छ नि, असली तत्त्व दिन नसक्दा हाम्रो समाज पनि निरर्थक धमिलो खोलामा बगेको माछा जस्तै भयो, हामीलाई पत्तै छैन।
सही हो।
त्यसैले वास्तविकता जहाँ हो नि त्यहीँनिर हामी पुग्नु पर्यो कि। एउटा सानो दृष्टान्त दिन्छु, कुरा बुझ्नु पर्यो है, कथा सुनेर भन्न खोज्या है। एउटा बनारसको व्यस्त गल्ली, बनारस जानुभएको छ हजुरहरू? काशी जानुभएकाले हात उठाउनुहोस् त। कमै हुनुहुँदैछ, ल ठिक छ। नगएका पनि समय मिल्यो भने काशी गएर विश्वनाथ भगवानको दर्शन गर्नुहोला। काशीमा विश्वनाथ भगवान हुनुहुन्छ। विश्वनाथ यानि कि विश्व ब्रह्माण्डलाई कल्याण गर्नेवाला नाथ भएका कारणले विश्वनाथ। सारा जगतको पशु चौपाए मनुष्यहरू सारा चाहिँ चराचर जगतको रक्षण संरक्षण गर्ने भएर पशुपतिनाथ बनेको क्या। हेर्नुहोस्, पशुपतिनाथमा गएर हामीले हात जोडेर हाम्रो मात्रै रक्षा होइन, सारा जगतको कल्याण गर्ने भएर पशुपतिनाथ। त्यो विश्वनाथ नाम गरेको भगवान काशी नगरीमा हुनुहुन्छ, काशीको राजधानी सहरमा। र त्यो काशीमा असाध्य साउरा गल्ली छन् के, पुरानो सहर है, म दृष्टान्त दिँदैछु। पुरानो सहर, त्यो पुरानो सहरमा असाध्य साँगुरा गल्ली छन्। काशीमा ठुला ठुला साँडेहरू, वृषभहरू हिँड्छन्, हेर्नुहोस्, ठुला ठुला सिंह भएका, ठुलो शरीर भएका ती साँडीहरू कहिलेकाहीँ रिसाए भने उताबाट गल्लीबाट पसे भने यतापट्टि अब ज्यान बचाउन गाह्रो हुन्छ, सटरभित्र छिरेर सटर तान्ने हो। हेर्नुहोस्, त्यस्तो व्यस्त बजार छ, त्यस्तै धेरै व्यक्तिहरू पनि छन्। अनि गएर त्यो अत्यन्त साँगुरो, त्यो व्यस्त बजारको साँगुरो गल्लीमा एक दिन एउटा खरबुजा बेच्ने व्यापारी रहेछ। खरबुजालाई यहाँ के भनिन्छ? खरबुजा तरबुजा के भनिन्छ? खरबुजा भनेको त बुझ्नुहुन्छ नि होइन? अहिले अब वाटरमेलन भन्न लागेको अरे होइन? अब त्यो खरबुजा बेच्ने व्यापारीले एउटा ठेला गाडामा खरबुजा लिएर हिँड्दो रहेछ। उसले बिहानमा गएर 200 किलो यानि कि 2 क्विन्टल खरबुजा किन्थ्यो। खरबुजा किन्थ्यो 100 रुपियाँ किलोमा।
बेच्थ्यो उसले 200 रुपियाँ किलोमा। अब 2 क्विन्टल खरबुजा किनेर ठेला गाडीमा राख्थ्यो। उसको खरबुजा बेच्ने टेक्निक थियो कि खरबुजा बेच्नेवाला व्यापारीले जब बोल्दै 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 हिँड्यो भने व्यापार हुने हो। व्यापारी मान्छे नबोलिकन बडा म शानदारी हुँ, म असली हुँ भनेर थपक्क बस्यो भने कसैको व्यापार हुँदैन। व्यापारी बडो चालु हुनुपर्छ। उसले विचार गर्दो रहेछ, आजको खरबुजा यो 200 किलो खरबुजा कसरी बेचौँ त? दिउँसोको ठ्याक्क घामले जब मान्छे आत्तिएका हुन्छन्, मध्याह्न गर्न पर्ने बेला जतिखेर हुन्छ त्यो बेलामा दिउँसोको 11 बजेतिर उसले आफ्नो पसलबाट खरबुजा लिएर ठेलामा राखेर बाहिर निक्लन्थ्यो। र बाहिर निक्लेर गल्लीमा भन्थ्यो, उसले चिच्याउन थाल्थ्यो, खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा, खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा भनेर चिच्याउँथ्यो। एकजना आमाले सुन्नुभएछ, ओहो खरबुजा किन्न म मार्केटमा मन्डीमा जानै थियो, खरबुजा यहीँ हाम्रो गल्लीमा, हाम्रो चाहिँ गल्लीमै आँगनमा ढोकामा नै खरबुजा आयो भने किन नकिन्ने? अनि आमाले माथि छतबाट चिच्याउनु भयो, कति रुपियाँ किलो भनेको 200 रुपियाँ किलो मिलाएर पनि दिएर रहेछ। अनि भनेको छ चिनी से मिठा, चिनीभन्दा मिठो खरबुजा, चिनीभन्दा गुलियो खरबुजा छ, किन नकिन्ने? आमा जानुभयो 5 किलो किन्नु भएछ। पल्ला घरकाले पनि त्यही कुरा सुने, उसले भन्दै हिँडेको छ, खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा, खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा, चिनीभन्दा गुलियो छ खरबुजा खाओ। खरबुजा किन भन्दै भन्दै व्यापारी हिँड्यो, वल्लो चोकबाट पल्लो चोकमा पुग्दा 200 किलो खरबुजा सकियो। 200 किलो खरबुजा सकियो। खरबुजा लिएर गए। ठिक मध्याह्नको समयमा अब ड्युटीमा गएका पनि घरमा आए, घरमा भएका घरमै छन्। अब खरबुजा का त्यसलाई सुधारेर खानु पर्यो भनिकन खरबुजालाई छेदभेद गरेर सुधारेर खान लागेको, खरबुजा खाँदा सबैको मुख बिग्रियो। खरबुजा त पानी भन्दा नमिठो छ, छि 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 छि, यस्तो खरबुजा दिएछ, बर्बाद गर्यो भन्ने बेलामा उनले खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा, चिनी भन्दा गुलियो छ, चिनी भन्दा गुलियो छ, चिनी भन्दा गुलियो भन्दै हिँडिस्। अनि गएर खरबुजा किन्यौँ, हामी फस्यौँ, खरबुजा त पानीभन्दा नमिठो, यस्तो खरबुजा दिएछ नि बर्बाद भयो। बार्दलीमा जानुभयो, कौसीमा निक्लनु भयो, घरबाट बाहिर निक्लनु भयो, त्यो नगरभरिका गल्लीभरिका कलोनीभरिका बाहिर निक्ले, चौरामा पुगेको रहेछ खरबुजा बेच्नेवाला व्यापारी, खरबुजा सकियो, पैसा गोजीमा कुम्ल्याएर हिँड्न लागेको, पर्खी बाबु पर्खी बाबु भने सबैले गएर घेराले। तैँले भन्ने बेलामा खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा, चिनीभन्दा मिठो, चिनीभन्दा गुलियो भनेर भनिस्। त्यही आवाज सुनेर हामीले खरबुजा किन्यौँ, खरबुजा लगेर खाँदा त पानीभन्दा नमिठो, यस्तो खरबुजा बेच्नेवाला व्यापारी झुट बोलेर बेच्न हुन्थ्यो बाबु भनेर सबैले पाखुरामा समाएका। उसले हात जोडेर भन्यो, हे आमा, हे बाबा, हे दाजु, हे सर, जे जे भन्नुपर्ने थियो, हे फलाना, यो कलौनीभरिका कलौनीवासीहरूलाई मैले जे भने त्यो कुरा पहिला सुन्नुहोस् त, मेरो गल्ती छ कि हजुरहरूको गल्ती छ कुरा बुझ्नुहोस् त भन्यो उसले। किन भनेर सोधेको, तिमीले त भनेका थियौ खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा, चिनी भन्दा मिठो खरबुजा छ खाओ, किन भनेर भनेको शब्द सुनेर, त्यही आवाज सुनेर हामी खरबुजा किनेको। अनि खरबुजा खाँदा त कामै नलाग्ने खरबुजा रहेछ, त्यसै कारणले गर्दा यो खरबुजा नमिठो भएका कारणले हाम्रो पैसा फिर्ता गर भनेर जब गाउँवासीहरूले भन्दै थिए, ती कलोनीवासीहरूले भन्दै थिए, खरबुजा बेच्ने व्यापारीले भन्न लाए, मैले भनेको कुरा त पहिला बुझ्नुहोस् न भन्यो उसले। उसले के भन्यो, खाओ खाओ खरबुजा खाओ, चिनी से मिठा। मैले भनेको यही हो कि होइन भन्दा हो, मैले सही त भनेको थिएँ, खाओ खाओ खरबुजा खाओ, चीनी से मिठा, यानी कि वैसे खरबुजा मिठा नहीं है, जब चीनी मिलाओगे तब मिठा हो जाएगा। मैले त यही पो भनेको थिएँ त। मैले के भनेको थिएँ, चिनी से मिठा यानी कि चिनी लगायौ भने मिठा हुन्छ, गुलियो हुन्छ भनेको। तर तिमीहरूले के सोच्यौ, चिनी भन्दा मिठो भन्ने सोच्यौ, त्यसैले भ्रममा पर्यो। मैले भनेको कुरा गल्ती बोल्या रहेछु भने मैले पैसा फिर्ता गर्ने। जब व्यापारीले भनेको थिए, सम्पूर्ण कलोनीवासीहरूले विचार गर्यो, हो तिमीले भनेको कुरा त ठिक रहेछ, तर बुझ्ने कुरा हाम्रो चाहिँ अत्यन्त कमजोर रहेछ, हाम्रो क्षमता रहेनछ। हेर, त्यसैले व्यापारीले भनेको थियो वैसे खरबुजा मिठा नहीं है, जब चीनी मिसाओगे, चीनी लगाओगे तब मिठा हो जाएगा, चीनी से मिठा, चिनीमा गएर डुबेर खाऊ त गुलियो हुन्छ कि हुँदैन भनिदियो उसले, बर्बाद भयो। अब खरबुजा किनेर चिनीमा डुबेर खानु पर्यो भने त के फाइदा भयो? उसले त त्यही भने हो नि। तर हामीले बुझ्न गाउँवासीले के बुझ्यौँ भने खरबुजा चिनीभन्दा मिठो छ भन्ने बुझ्यौँ। हामीले कथा पनि त्यही भयो। सारा गाउँवासीले उसलाई धन्यवाद गरे, पुरस्कृत गरेर पठाइदिए व्यापारीलाई। हामीले साधु सन्त महन्तहरू यो सम्पूर्ण विद्वत वरेण्यहरू विद्वत वर्गहरूले धेरै ज्ञान दिइरहनु भएको छ। त्यो ज्ञानलाई धेरै जसो त ज्ञान दिनेले पनि अनुसरण गरेका छैन। फेरि तपाईँहरू मात्रै सुन्नेवाला श्रोता मात्रै जब बिग्रनु भयो भन्ने पनि होइन, फेरि भन्नेवालाले पनि आफूले कार्यान्वयन गरेन भने त कामै लागेन। भन्नेवाला पनि एकछिन भन्ने त्यसपछि जाने। एकजना एउटा स्ट्याटसमा आएको थियो कि फेसबुकको स्ट्याटसमा, एकजना भक्त गुरुसँग रिसाएछन्, 2 वर्ष पहिलाको स्ट्याटस हो, मैले त्यसलाई स्क्रिनसट गरेर राखेको छु कि एकजना कसैले लेखेको, हाम्रा गुरु यति जाति हुनुहुन्छ उसले लेखेको, हाम्रा महाराज यति जाति हुनुहुन्छ, 4 घन्टासम्म पैसा केही पनि होइन, पैसा केही पनि होइन, पैसा केही पनि होइन, पैसा केही पनि होइन भनेर भन्नुभयो। हिँड्ने बेलामा 4 लाख लिएर हिँड्नु भएछ भनेर लेखाएको थियो कि है। त बडा रङ्ग लाग्यो मलाई र त्यसैले मैले राखिरहेको छु कि। त धेरै जसो भन्नेवाला पनि त्यस्तै भयो कि हेर्नुहोस्, भन्नेवालाले पनि आफूले अनुसरण गरेनौ र सुन्नेवालाले पनि भाव बोध गर्न सकेनौ। जबसम्म कथाको मर्म, प्रवचनको मर्म, सत्सङ्गको मर्म हामीले अन्तर्मनले बुझ्न सक्दैनौ, त्यो बेलासम्म जीवनमा हाम्रो परिवर्तन हुन सक्दैन। परिवर्तनका निमित्तमा जब कुरा बुझ्नु, आज भोलि पर्सि गर्दा गर्दैमा दिन बितेर जान्छ राजन। तर हाम्रो मानव शरीरले भगवत तत्त्व चिन्तन गर्न सकिएन भने जीवन निरर्थक बन्छ। नारायण नारायण भज पराणी,
नारायण नारायण भज पराणी।
हरे यो शरीर मरेपछि हुन्छ खरानी। जे कुरा हामीले श्रवण गर्छौँ, श्रवण गरेको कुरालाई हामीले आत्मचिन्तन गरेर यो हृदयमा लैजान सक्यौँ भने मात्रै हाम्रो जीवनमा परिवर्तन आउन सक्छ। मानव जीवनलाई कसरी परिवर्तन गराउने भन्ने विषयको बारेमा सत्सङ्ग यहाँ चलिरहेको छ। हाम्रा विचारहरू, हाम्रा वाणीहरू, हाम्रा कर्महरू, हाम्रा प्रत्येक दैनन्दिनी क्रियाकलापहरूलाई शुद्धि गराउन सकेनौँ यदि भने हामीले कथा सुनेर मात्रै, हामीले सत्सङ्गमा गएर मात्रै, हामीले प्रभुको नाम जपेर मात्रै पनि मुक्ति सम्भावना छैन। मुक्ति भनेको धेरै परको कुरा हो, जसलाई अन्तर मनले हामी भगवान परमात्मासँग विश्वास प्रकट गर्नुपर्छ। विश्वास प्रकट गर्नुपर्छ, तब मात्रै प्रभु प्राप्ति हुन्छ। प्रभु प्राप्तिका हरेक मार्गहरू छन्, ती हरेक मार्ग भक्ति मार्ग, ज्ञान मार्ग, कर्म मार्ग, धेरै मार्गहरू छन्। त्यसमध्येमा हामीले परमात्मालाई चिन्तन गरेर सहज माध्यमबाट जसरी हुन्छ येन केन प्रकारेण यो मानव शरीर को अन्त्य हुँदा सत्सङ्गका माध्यमबाट मुक्तिमा जाने मार्ग हामीलाई अत्यन्त सहज छ। त्यही मार्गको बारेमा हामी बताइरहेका छौँ।